हेलो साथीहरु, नमस्कार। म कृष्ण घिमिरे तपाई सम्पूर्णलाई युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरु, आज मैले दिउँसो आफ्नो एउटा फेसबुक एकाउन्ट खोल्न प्रयास गर्दाखेरि मैले के पाएँ भने मेरो फेसबुक एकाउन्ट कुनै व्यक्तिले ह्याक गराइसकेको रहेछ। यसको अर्थ मेरो एकाउन्ट मेरो पहुँचभन्दा बाहिर थियो। मैले आफ्नो एकाउन्टलाई खोल्ने धेरै प्रयास गरेँ तर मैले आफ्नो एकाउन्टलाई खोल्न सकिनँ। यसको अर्थ मेरो एकाउन्ट कुनै व्यक्तिले ह्याक गरिसकेको थियो, सम्पूर्ण पासवर्ड उसले चेन्ज गरेको थियो। यस्तो अवस्थामा फेसबुक एकाउन्टलाई हामीले एक्सेस गर्न सकिन्न। यदि तपाईले पनि फेसबुक एकाउन्ट चलाउनुहुन्छ र कुनै पनि बेलामा तपाईको एकाउन्ट पनि यस्तै ह्याकिङमा पर्ने सम्भावना रहन्छ। आज मैले तपाईलाई यो भिडियो मार्फत कसरी यदि तपाईको एकाउन्ट ह्याक भयो भने तपाईले सजिलैसँग आफ्नो एकाउन्टलाई ह्याक हुनबाट कसरी बचाउन सक्नुहुन्छ अथवा त्यो ह्याक भएको एकाउन्टलाई फिर्ता कसरी पाउन सक्नुहुन्छ, यो भिडियो मार्फत जानकारी दिने प्रयास गरेको छु। यदि तपाईले यो जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरु, अब यसको लागि मैले तपाईलाई मोबाइलमा लगेर डाइरेक्टली यो सम्पूर्ण प्रोसेस गरेर देखाउनेवाला छु। ल हेर्न सक्नुहुन्छ साथीहरु, हामी मोबाइलमा आइसकेका छौँ। अब मैले तपाईलाई एउटा जुन एकाउन्ट मेरो ह्याक भएको छ त्यो देखाउन चाहन्छु। बिहान मैले यो खोलेको एकाउन्ट दिउँसो खोल्दाखेरि मैले खोल्न सकिरहेको छैन। त्यो एकाउन्ट मैले तपाईलाई एकचोटि फेरिबाट खोलेर देखाउन चाहन्छु। यहाँ अब मैले पासवर्ड राख्न चाहन्छु, जुन पासवर्ड मेरो पहिलेदेखि मैले प्रयोग गरिरहेको पासवर्ड राख्न चाहन्छु। अब लगइन गराएर हेरौँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ you entered an older password भनेको छ। त्यो व्यक्ति जसले मेरो एकाउन्ट ह्याक गरेको छ त्यसले मेरो एकाउन्टको पासवर्ड चेन्ज गरिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, it looks like you entered a previous password, please enter your current password and try again भनेको छ। यसको अर्थ साथीहरू, मैले जुन पहिले पासवर्ड, मेरो पासवर्ड मैले युज गरिरहेको छु त्यो पासवर्डले अहिले काम गरेको छैन। यसको अर्थ ह्याकरले त्यो पासवर्ड चेन्ज गरिसकेको छ। साथीहरू, अब हामीले आफ्नो यो एकाउन्टलाई कसरी एक्सेस गर्न सकिन्छ, मैले तपाईँको सामान्य त्यो एक्सेस गरेर देखाउने प्रयास गर्नेछु। हेरौँ हाम्रो एकाउन्ट रिकभर हुन्छ कि हुँदैन। यहाँ अब सम्पूर्ण प्रोसेस हेर्दै जाउँ। अब तपाईँले के गर्नु होला नि, आफ्नो ब्राउजरबाट जानु होला। यो जुन फेसबुक एप्लिकेसन छ त्यसबाट तपाईँले नजानु होला, किनभने यसबाट हाम्रो कतिपय कुराहरू यसमा सम्पूर्ण डिटेल आइसकेको हुँदैन। त्यसैले गर्दा तपाईँ यो कुनै पनि एउटा ब्राउजर खोल्नु होला, facebook.com/hacked गराइदिनु होला। हो, यसको यो एड्रेस मैले तपाईँलाई यो भिडियोका डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट पनि तपाईँ डाइरेक्ट यसमा पुग्न सक्नुहुन्छ। जस्ट यसमा टच गरिदिउँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, अप्सन आएको छ रिपोर्ट कम्प्रोमाइज्ड एकाउन्ट भनेको छ। If you believe your account has been compromised by another person or a virus, please click the my account is compromise button below. We will help you log back into your account so that you can regain control. यदि तपाईँले मान्नुहुन्छ कि तपाईँको एकाउन्ट ह्याक भएको छ भने त्यस्तो अवस्थामा my account is compromise भन्नेमा टच गर्न भनेको छ। अब हाम्रो एकाउन्ट ह्याक भएको छ, त्यसैले गर्दा मैले यसमा गर्नुपर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, हामी अर्को पेजमा आइसकेका छौँ। To get back into your account, enter your current password or an old password if you know it भनेको छ। If you don't know account was hacked, don't think your account was hacked, you can cancel this process भनेको छ। हाम्रो एकाउन्ट ह्याक भएको हुनाले हामीले यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। आइडी र पासवर्ड, हाम्रो पुरानो आइडी र पासवर्ड राखिदिनु होला यहाँ। अब तपाईँको जुन तपाईँले अन्तिम समयमा पासवर्ड तपाईँले सम्झनामा छ त्यो पासवर्ड राखिदिनु होला। पासवर्ड राखेर लगइन गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ भनेको छ you use an old password, if you have forgotten your current password you can request a new one भनेको छ। अब हामीले फरगट पासवर्डमा टच गर्नुपर्ने हुन्छ। न्यू वानको लागि हामीले क्लिक गरिसकेपछि get a code to reset your password भनेको छ। तपाईँले अब एउटा नयाँ कोड पाउनुपर्ने हुन्छ। जस्तै अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ दुईटा send a code via SMS भनेको छ। यो मोबाइल नम्बर मेरो मोबाइल नम्बर होइन, तलपट्टि राखिएको मोबाइल नम्बर। त्यसैले गर्दा यसमा यदि कोड पठायो भने अहिले भर्खरै हामीसँग कोड आउँदैन। तर यो माथिपट्टि मैले राखेको पहिलेबाट राखेको एउटा इमेल आइडी चेन्ज गरेको रहन्छ अझैसम्म। यहाँ माथिपट्टि मैले ए भनेर राखेको छ, मेरो आफ्नो यो एकाउन्ट नम्बरको पहिलो जुन इमेल एकाउन्ट छ त्यसको पहिलो लेटर पनि एबाट सुरु हुन्छ, त्यसैले गर्दा एकचोटि ट्राई गरेर हेरौँ। यदि म्याच गर्यो भने यस्तो अवस्थामा हाम्रो एकाउन्ट रिगेन गर्न सकिन्छ। हामीले नेक्स्ट भन्ने बटनमा टच गरिदिनु होला। यहाँ नेक्स्टमा टच गरिदिनुहोस्, माथि टच गरेर सेन्ड कोड भाया इमेलमा अनि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरेपछि enter the 6 digit code भनेको छ। अब तपाईँको यो जुन इमेल आइडी तपाईँले उहाँ राख्नुभएको थियो फेसबुकमा, यो इमेल आइडी तपाईँको त्यसमा एउटा कोड आएको छ, त्यो कोडलाई हामीले ल्याउनु पर्ने हुन्छ। त्यसको लागि म तपाईँलाई यहाँ पछाडि गएर त्यो कोड देखाउन चाहन्छु। यहाँ आएको छ साथीहरू, हेर्न सक्नुहुन्छ, यहाँ कोड देखाइरहेको छ। यही एकाउन्ट भनेको थिएँ मैले, यहाँ हेर्न सक्नुहुन्छ है। We receive a request to reset your Facebook password भनेको छ, 596201, 596201। ल साथीहरू, यो हामीले त्यो कोड हामीसँग आएको कोडलाई यहाँ राखेका छौँ। पक्कै पनि उसले यो आइडी चेन्ज नगरेको हुनुपर्छ, किनभने मसँग कोड आएको छ। त्यही भएर अब हामीले नेक्स्ट गराउँदाखेरि ढुक्कसँग हाम्रो आइडी फेरिबाट रिसेट हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, क्रिएट अ न्यू पासवर्ड भनेको छ। अब तपाईँको यो मौका छ तपाईँलाई कि तपाईँको आफ्नो आइडीलाई फेरिबाट एक्सेस गर्न सक्नुहुन्छ। मैले एउटा इन्टर अ न्यू पासवर्ड भनेर भनेको छ। मैले एउटा नयाँ पासवर्ड राखेर यहाँ देखाउन चाहन्छु तपाईँलाई। भर्खरै एउटा नयाँ पासवर्ड मैले जेनेरेट गर्दैछु। यहाँ यो पासवर्ड मैले जेनेरेट गरेको छु, तपाईँलाई देखाएको पनि छु यो पासवर्ड। अनि नेक्स्ट गराइदिउँ। If you are worried about the security of your account, we can help you भनेको छ। अब हाम्रो जस्ट सम्पूर्ण काम सकिसकेको छ, जस्ट कन्टिन्यू गरिदिनु पर्ने हुन्छ। I found post event create भनेको छ, someone else got into my account without my permission हो, यो अप्सनलाई टच गरिदिनुहोस् अनि कन्टिन्यू गरिदिनुहोस्। Hi Krishna, let's secure your account भनेको छ, गेट स्टार्टेडमा टच गरिदिनुहोस्। We noticed unusual activity भनेको छ। To keep your account secure, please review your account activity from the last 2 week and make sure any changes come from you भनेको छ। यसमा सम्पूर्ण जुन चेन्जेस उसले गरेको छ यहाँ केही देखाइरहेको पनि छ। फ्रेन्ड एन्ड फलोवरको कुरा छ, यिनी सबै छ। यसलाई अहिले हामीले क्यान्सल गर्दै पनि हुन्छ, फिनिस गरिदिनु होला यहाँबाट। ल साथीहरू, हेर्न सक्नुहुन्छ मेरो एकाउन्ट फेरिबाट सेफ तरिकाबाट फेरिबाट मैले एक्सेस गर्न सफल भएको छु। यहाँ हेर्न सक्नुहुन्छ, म देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, मेरो पुरै सम्पूर्ण एक्टिभिटी आइसकेको छ। मैले राखेका सम्पूर्ण पोस्टहरू यहाँ देखाइरहेको छ, फ्रेन्डहरूको लिस्ट आइसकेको छ। यस्तो तरिकाबाट सजिलैसँग हामीले कुनै पनि बेलामा यहाँ हेर्न सक्नुहुन्छ, मैले हिजो एउटा फोटो राखेको थिएँ, यो फोटो जस्ताको तस्तै सम्पूर्ण डिटेल यहाँ आइसकेको छ। यस्तो तरिकाबाट यदि हाम्रो एकाउन्ट ह्याक भयो भने हामीले यदि आफ्नो एकाउन्टमा इमेल आइडी पनि राखेका छौँ वा फोन नम्बर पनि राखेका छौँ भने त्यस्तो अवस्थामा सजिलैसँग त्यो ह्याक भएको एकाउन्टलाई एक्सेस गर्न सकिन्छ। साथीहरू, पक्कै पनि तपाईँले यो भिडियो हेरेर आफ्नो एकाउन्टलाई सेभ गराउन पनि सक्नुहुन्छ र आफ्नो एकाउन्ट ह्याक भयो भने कसरी हामीले त्यसलाई रिगेन गर्ने यो कुरा पनि पक्कै तपाईँले सिक्नुभएको छ होला। साथीहरू, यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। आशा गर्दछु साथीहरू, यो भिडियो हेरेर पक्कै पनि तपाईँले आफ्नो एकाउन्ट यदि कुनै पनि बेलामा ह्याक भयो भने यो प्रक्रिया फलो गरेर त्यो ह्याक भएको एकाउन्टलाई सजिलैसँग एक्सेस गर्न सक्नुहुनेछ। यदि तपाईँले यो भिडियो हेरेर यसबाट केही सिक्ने प्रयास गर्नुभयो वा तपाईँले केही कुरा सिक्नु भएको छ भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। र साथसाथै यदि तपाईँको मनमा केही जिज्ञासा रहेको छ भने यो भिडियोका मुनि रहेको कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला, मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास गर्नेछु। र साथीहरू, यदि तपाईँ टेक्निकल भ्यू च्यानलमा नयाँ हुनुहुन्छ भने रातो कलरको सब्सक्राइब बटन दबाएर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति राख्दै तपाईँहरू माझबाट बिदा चाहन्छु। धन्यवाद।